बहिनी आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ हामी जोरदार तालीका साथ स्वागत गरौँ। हुन्छ, म बाँकी समय उहाँलाई नै दिँदै म पनि यहाँबाट बिदा हुन्छु। जय मसीह।
हुन्छ यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। विशेष गरी मलाई यो समय दिनुभएको लागि हाम्रो मण्डलीको अगुवा तथा विश्वासी सबैजनालाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी आज चाहिँ मेरो भागमा चाहिँ सिम्सोनको पालो रहेको छ। हामी सबैजनालाई थाहा छ सिम्सोन को हो अनि सिम्सोनको बारेमा हामीले बालसङ्गतिदेखि नै उसको बारेमा कहानी कथाको रूपमा चाहिँ हामीले धेरै उसको बारेमा सुन्दै आएका छौँ। अनि सिम्सोनको बारेमा चाहिँ हामीले न्यायकर्ताको पुस्तक 13देखि 16सम्म चाहिँ उसको बारेमा चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ। सिम्सोन को थिए त भन्दाखेरि चाहिँ सिम्सोन चाहिँ एक न्यायकर्ता थिए। अनि न्यायकर्ता भनेको चाहिँ के हो त? न्यायकर्ता भनेको चाहिँ न्याय गर्ने व्यक्ति होइन, तर परमेश्वरले चुन्नुभएको अगुवा, जसले चाहिँ इजरायलको कुलहरूमा चाहिँ राजा आउनुभन्दा अगाडि चाहिँ शासन गर्ने अथवा अगुवाई गर्ने काम चाहिँ न्यायकर्ताको थियो। न्यायकर्ताको पुस्तकको सन्दर्भलाई हामी पहिला हेर्नेछौँ। न्यायकर्ताको पुस्तकको सन्दर्भ हामी हेर्ने हो भनेदेखि चाहिँ न्यायकर्ताको विभिन्न पदहरूले चाहिँ के भन्दछ भन्दाखेरि चाहिँ ती दिनहरूमा इजरायलमा कुनै राजा थिएनन् अनि हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्थ्यो त्यही गर्दथ्यो। जुन चाहिँ न्यायकर्ताको पुस्तक 17को 6, 18को 6, 19को 1, 21को 25 गर्दै धेरै पदहरूमा चाहिँ यसलाई चाहिँ बारम्बार दोहोऱ्याइएको छ। यसको अर्थ चाहिँ के हो भन्दाखेरि चाहिँ यहोशूको युगपछि अथवा इजरायलीहरूलाई चाहिँ कनान देशमा चाहिँ अगुवाई गर्ने मोसापछि यहोशूको युगपछिको चाहिँ यहोशूको मृत्युपछि चाहिँ यो न्यायकर्ताको युग सुरु हुन्छ। अनि इजरायलीहरूले चाहिँ आफ्नो देश हासिल गर्नलाई चाहिँ सफल हुन्छन्, तर उनीहरूले चाहिँ विजय प्राप्त गरे तापनि उनीहरूले चाहिँ इजरायलमा बाँकी रहेको कनानीहरू अथवा मूर्तिपूजक गर्ने अभ्यासहरू चाहिँ उनीहरूले चाहिँ कम्प्लिटली चाहिँ त्यो देशबाट चाहिँ हटाउन चाहिँ असफल हुन्छन्। अनि जस कारणले गर्दाखेरि चाहिँ यो न्यायकर्ताको युगलाई चाहिँ अँध्यारो युग भनेर पनि पुरानो करारमा चाहिँ हामीले पाउन सक्छौँ। अथवा न्यायकर्ताको चाहिँ पुस्तकमा चाहिँ व्यापक रूपमा चाहिँ इजरायलीहरूको पतन अथवा उनीहरूले चाहिँ बारम्बार पाप गरेको, अनि त्यसपछि अनि त्यो समुदायमा चाहिँ एकदम अनैतिक कार्यहरू भएको, अनि सामाजिक के भन्छ त्यसलाई, होइन, ओके, सामाजिक पतन पनि भएको कारणले गर्दाखेरि चाहिँ यो समयलाई चाहिँ अँध्यारोको युग भनेर पनि चिनिन्छ। हामी यो एउटा चक्रलाई हेर्नेछौँ, न्यायकर्ताको चक्र। यो चक्र चाहिँ के हो भन्दाखेरि चाहिँ इजरायलीहरूले चाहिँ पाप गर्छन् अनि त्यो कारणले गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ उनीहरूलाई चाहिँ दासत्वमा, अरू देशका मानिसहरूले चाहिँ उनीहरूमाथि कन्ट्रोल गर्नलाई दासत्वमा पर्न दिनुहुन्छ। अनि त्यसपछि इजरायलीहरूले चाहिँ फेरि परमेश्वरलाई सम्झन्छन् अनि त्यसपछि उनीहरूले पश्चाताप गर्छन् र परमेश्वरलाई पुकार्छन्। अनि परमेश्वरले चाहिँ फेरि उनीहरूको कुरा सुनेर चाहिँ फेरि मुक्ति अथवा उद्धार अनि शान्ति चाहिँ त्यो देशमा खडा गर्नुहुन्छ। अनि यो चक्र चाहिँ न्यायकर्ताको पुस्तकमा चाहिँ 7 चोटि दोहोरिएको चाहिँ हामीले पाउँछौँ। अब हामी सिम्सोनको सन्दर्भलाई हामी हेर्नेछौँ।
सिम्सोनको सन्दर्भमा जानुभन्दा अगाडि म एउटा अगस्टिनको एउटा भनाइलाई हामी हेर्नेछौँ। त्यो अघि अलि अगाडि राम्रोसँग नेपालीमा ट्रान्सलेसन भएको त छैन, तर पनि हामी बुझ्ने कोसिस गर्नेछौँ। अगस्टिन the हिप्पोले चाहिँ "You have made us for yourself, O Lord, and our hearts are restless until they find rest in you." अनि नेपालीमा चाहिँ हे परमप्रभु, तपाईँले हामीलाई आफ्नो लागि बनाउनु भएको छ र हाम्रा हृदयहरू तपाईँमा विश्राम नगरेसम्म चाहिँ व्याकुल छन् अथवा बेचैन छन् भनेर चाहिँ अगस्टिनले चाहिँ यहाँ भन्दछ। परमेश्वरले चाहिँ हामी सबैजनालाई चाहिँ आफ्नै लागि चाहिँ सृष्टि गर्नुभएको हो भनेर चाहिँ अगस्टिनले यहाँ चाहिँ भन्नुहुन्छ। अनि हामी सिम्सोनको सन्दर्भमा हेर्ने हो भनेदेखि चाहिँ सिम्सोन न्यायकर्ता 13:1लाई हामी पढ्नेछौँ। न्यायकर्ता 13:1मा चाहिँ यसरी लेखेको छ, फेरि इजरायलीहरूले परमप्रभुको दृष्टिमा जुन कुरा खराब थियो त्यही गरे र उहाँले तिनीहरूलाई 40 वर्षसम्म पलिस्तीहरूका हातमा सुम्पिदिनुभयो। जब सिम्सोनको जन्म हुँदै थियो, हुनुभन्दा अगाडिदेखि नै इजरायलीहरूमाथि चाहिँ पलिस्तीहरूले चाहिँ रुल गरिरहेको थियो त्यो समयमा चाहिँ। अनि त्यो समयमा चाहिँ सिम्सोनको जन्म कसरी हुन्छ अनि सिम्सोनले के के काम गर्छन् भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ। अध्याय 13मा हेर्ने हो भनेदेखि चाहिँ सिम्सोनको जन्म अनि उसको परिवारको बारेमा हामी पाउँछौँ। अनि अध्याय 14मा हेर्ने हो भनेदेखि चाहिँ सिम्सोनको विवाह अनि उसको बल अनि उसको काम अनि उसको उखान अनि उसले गरेका कामहरूको बारेमा हामी हेर्छौँ भनेदेखि अध्याय 15मा पनि सिम्सोनले चाहिँ पलिस्तीहरूसँग बदला लिएको। अनि त्यसपछि अध्याय 16मा हेर्ने हो भनेदेखि चाहिँ सिम्सोनको पत्नी दलिला, उसले चाहिँ सिम्सोनलाई कसरी छल गरेर चाहिँ उसको सिक्रेट थाहा पाएको थियो र अन्त्यमा चाहिँ सिम्सोनको पतन र मृत्यु कसरी हुन्छ भन्ने बारेमा चाहिँ हामीले अध्याय 16मा हामी पाउँछौँ। अध्याय 13मा चाहिँ हामीले अघि नै थाहा पाइसक्यौँ, सिम्सोन जन्मदाखेरि चाहिँ त्यहाँ इजरायलीहरूमाथि चाहिँ पलिस्तीहरूले चाहिँ रुल गरिरहेको थियो। अनि सिम्सोनको बुवा मनोह र उसकी श्रीमती चाहिँ बाँझी थिइन्। अनि त्यसपछि सिम्सोनको आमालाई चाहिँ एउटा परमप्रभुको दूत चाहिँ देखा परेर चाहिँ तिमीले एउटा छोरा जन्माउनेछौ, त्यो छोरा चाहिँ ले चाहिँ पलिस्तीहरूको हातबाट चाहिँ इजरायललाई छुटकारा दिनुहुनेछ। अनि त्यसपछि यो छोरा चाहिँ विभिन्न कुराबाट चाहिँ अलग हुनुपर्छ भनेर चाहिँ त्यो दूतले मनोहकी श्रीमतीलाई चाहिँ भन्दछ। हामी भर्स 5देखि 7सम्म हामी पढ्नेछौँ। 13को 5देखि 7सम्म यसरी लेखेको छ, किनभने तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ, त्यसको कपालमा छुरा नलागोस्, किनभने त्यो बालक जन्मेको दिनदेखि नै परमेश्वरको निम्ति अलग गरिएको एक नाजिरी हुनेछ। त्यसले नै इजरायललाई पलिस्तीहरूका हातबाट छुटाउन सुरु गर्नेछ। ती स्त्री गएर आफ्ना लोग्नेलाई यसो भनेर बताइन्, परमेश्वरका एकजना मानिस म कहाँ आए, तिनको मोहडा परमप्रभुका दूतको झैँ थियो र हेर्नमा अति भयो योग्य थियो। तिनी कहाँबाट आएका हुन् भनी मैले तिनलाई सोधिनँ र तिनले पनि मलाई आफ्नो नाउँ बताएनन्। तर तिनले मलाई भने, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ। आजदेखि उसो तिमीले दाखमत वा अरू मताएको मद नपिउनु र अशुद्ध भोजन नखानु, किनभने त्यो केटो जन्मेको दिनदेखि मर्ने दिनसम्म परमेश्वरको निम्ति अलग गरिएको नाजरी हुनेछ। सिम्सोनलाई चाहिँ परमेश्वरले जन्मनुभन्दा अगाडि नै चुन्नुभएको थियो। ऊ जन्मनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ सिम्सोनले के के काम गर्नेछन्, सिम्सोनलाई के कुराको लागि बोलाइनेछ भन्ने कुरा चाहिँ परमेश्वरले पूर्व तयारी पनि पूर्व जन्म नै सिम्सोनको जीवनको बारेमा चाहिँ परमेश्वरलाई थाहा थियो। हामीलाई यस भर्सबाट थाहा हुन्छ कि परमेश्वरले चाहिँ हामीलाई, हामी आफैलाई पनि भजन सङ्ग्रह 139ले भने जस्तै हाम्रो आमाको गर्भमा रच्नुभन्दा अगाडि नै परमेश्वरले चाहिँ हाम्रो नबनिएको शरीरलाई चाहिँ देख्नुभएको थियो। उहाँले चाहिँ हामीलाई चुन्नु भएको थियो भन्ने कुरा पनि हामीले यहाँबाट सिक्न सक्छौँ। अनि अर्को कुरा चाहिँ सिम्सोनको कपालमा चाहिँ कहिले पनि छुरा नलगाउनु भनेर चाहिँ परमेश्वरले चाहिँ निर्देशन दिएको थियो। अनि त्यही गरी नै मनोह र उनकी श्रीमतीले पनि परमेश्वरको निर्देशनलाई चाहिँ आज्ञा पालन गरेर चाहिँ सिम्सोनको कपालमा कहिले पनि छुरा लगाएको थिएन। अनि अन्त्यमा चाहिँ मनोह र उसकी श्रीमतीले चाहिँ परमेश्वरलाई चाहिँ होम बलि र अन्न बलि चाहिँ चढाएर चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद दिएको पनि हामीले अध्याय 13 को अन्तिमतिर चाहिँ हामीले त्यहाँ पाउन सक्छौँ। अनि त्यसै गरी हामी अध्याय 14मा हामी हेर्नेछौँ। अध्याय 14मा पुग्दाखेरि चाहिँ सिम्सोनको विवाह, उसको शक्ति अनि त्यसपछि उसको त्यो ज्ञानहरूको बारेमा चाहिँ हामीले अध्याय 14मा हामीले पाउन सक्छौँ। सिम्सोन चाहिँ बढ्दै जान्छ र परमेश्वरको आत्मा चाहिँ उसमा कार्य गर्न थाल्छ भनेर चाहिँ अध्याय 13:25ले पनि भन्दछ। अध्याय 13:25लाई म पढ्न चाहन्छु। अनि त्यो सोर र एस्तोलको बिचमा भएको महनेह दानमा हुँदा परमप्रभुका आत्माले त्यसलाई प्रेरणा दिन लाग्नुभयो। परमेश्वरको आत्मा चाहिँ सिम्सोनसँग सधैँ हुनुभएको थियो भन्ने कुरा चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ। अनि त्यसपछि अध्याय 14मा पुग्दाखेरि चाहिँ सिम्सोनले तिम्नाह नाउँका एउटी फिलिस्ती केटीलाई चाहिँ विवाह गर्न चाहन्छ। उसले चाहिँ एउटा फिलिस्ती केटीलाई देख्छ र ऊ प्रेममा पर्छ। अनि त्यसपछि चाहिँ उसले चाहिँ आफ्नो आमा बुबालाई आएर चाहिँ मलाई यो केटी मन पर्यो, म उसँग विवाह गर्न चाहन्छु भनेर चाहिँ सिम्सोनले आफ्नो आमा बुबालाई भन्छ। तर यसले के कुरा देखाउँछ भन्दाखेरि चाहिँ परमेश्वरको आज्ञाभन्दा बाहिर सिम्सोनले काम गरिरहेको थियो। किनभने व्यवस्थाको 7को 3-4मा हामी हेर्छौँ भनेदेखि चाहिँ त्यहाँ इजरायलीहरूलाई चाहिँ अरू देशका मानिस, अरू कुलका मानिसहरूसँग चाहिँ सम्बन्ध नराख्नु भनेर चाहिँ उनीहरूलाई आज्ञा दिएको थियो। अनि त्यसपछि सिम्सोनले मलाई चाहिँ त्यही केटी चाहिन्छ भनेर भनिसकेपछि चाहिँ अनि 5मा पुग्दाखेरि सिम्सोन आफ्ना आमा बुवासँग तिम्नामा झरे र जब तिनीहरू त्यहाँका दाखबारीमा पुगे तब एउटा जवान सिंहले गर्जदै सिम्सोनलाई झम्ट्यो। यहाँ चाहिँ सिम्सोनले आफ्नो पहिलो शक्तिलाई चाहिँ प्रकट गरेको हामी पाउँदछौँ। अनि सिम्सोन चाहिँ दाखबारीमा गएको कुरालाई चाहिँ हामीले यहाँ के सोच्न सक्छौँ भन्दाखेरि सिम्सोनलाई चाहिँ कुनै पनि दाखमद्यदेखि उसलाई चाहिँ टाढा रहनु भनेर चाहिँ परमेश्वरले आज्ञा दिएको थियो, तर ऊ चाहिँ यहाँ दाखबारीमा पनि पुगेको हामीले यहाँ देख्न सक्छौँ। अनि त्यसपछि सिम्सोनले चाहिँ त्यो सिंहलाई चाहिँ आफ्नै हातले केही पनि साधन बिना आफ्नै हातले चाहिँ त्यो सिंहलाई चाहिँ उसले मारिदिन्छ। अनि त्यसपछि त्यसको केही समयपछि चाहिँ अनि त्यसपछि ऊ आफ्नो विवाह प्रस्तावको लागि त्यहाँ उसको घर केटीको घरमा जान्छ। अनि त्यसपछि उनीहरूले विवाह भोज गर्छन्। अनि त्यो उनीहरूले त्यहाँ जाँदै गर्दाखेरि चाहिँ अनि सिम्सोनले एउटा 14को 13 अध्यायमा पुग्दाखेरि चाहिँ सिम्सोनले एउटा अड्को राख्छ। त्यो अड्को भनेको चाहिँ के हो भनेर मैले यसो हेर्दै गर्दाखेरि चाहिँ त्यो एउटा एक खालको उखान जस्तो छ। अनि सिम्सोनले चाहिँ तिमीहरूले चाहिँ यो उखानलाई चाहिँ उखानको अर्थ पत्ता लगायो भनेदेखि चाहिँ म तिमीहरूलाई कति जोर म चाहिँ लुगा चाहिँ म तिमीहरूलाई दिन्छु भनेर चाहिँ सिम्सोनले भन्छ। अनि त्यो अर्को चाहिँ हामी कसैले पढ्न दिन सक्नुहुन्छ? 14को 14, न्यायकर्ता 14को 14।
तब तिनले तिनीहरूलाई भने, खानेबाट खानेकुरा निस्कियो, बलियोबाट गुलियो कुरो निस्कियो। 3 दिनको अन्तरमा पनि तिनीहरू त्यो अड्को फुकाउन सफल भएनन्।
हजुर, यो अर्को चाहिँ खानेकुराबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो।
यसको अर्थ चाहिँ के हो भनेर सिम्सोनले चाहिँ विवाह भोज खान आएका मानिसहरूलाई चाहिँ सोध्छन्। त्योभन्दा अगाडि चाहिँ सिम्सोनले त्यो सिंहलाई मारिसकेपछि केही दिनमा चाहिँ त्यो सिंह मरेको शरीरमा चाहिँ एउटा मौरीले चाहिँ आफ्नो चाका बनाएर चाहिँ त्यहाँ मह बनाएको हुन्छ। अनि सिम्सोनले चाहिँ त्यो भेट्टाएर चाहिँ उसले खाएको हुन्छ। त्यही भएर सिम्सोनले चाहिँ खानेकुराबाट खानेकुरा निस्क्यो, बलियोबाट गुलियो कुरा निस्क्यो भन्ने एउटा उखान टाइपको अर्को चाहिँ त्यो मानिसहरूलाई सोध्छन्। अनि त्यो मानिसहरूले चाहिँ धेरै दिनसम्म पनि त्यो अर्को त्यसको अर्थ के होला के होला भनेर खोज्छन्, तर पनि थाहा नपाएपछि चाहिँ पलिस्तीहरूले चाहिँ बुद्धि पुऱ्याएर एउटा दिमाग लगाएर चाहिँ सिम्सोनको श्रीमतीलाई चाहिँ धम्की दिएर चाहिँ तिमीले आफ्नो बुढालाई चाहिँ सोधेर हामीलाई चाहिँ यसको उत्तर दिनुपर्छ, नत्र हामीलाई चाहिँ सिम्सोनले हामीलाई जे पनि गर्न सक्छ भन्ने खालको कुरा गरिसकेपछि सिम्सोनको पत्नीबाट चाहिँ उनीहरूले यो कुरा थाहा पाउँछौँ। अनि त्यसपछि उनीहरूले चाहिँ त्यसको उत्तर चाहिँ सिम्सोनलाई भन्छ। अनि त्यसको उत्तर चाहिँ महभन्दा गुलियो के हुन्छ र सिंहभन्दा बलियो के हुन्छ र भनेर चाहिँ त्यो मानिसहरूले चाहिँ उत्तर थाहा पाउँछन्। तर सिम्सोनलाई चाहिँ थाहा थियो कि यिनीहरूले चाहिँ छल गरेर चाहिँ मेरो श्रीमतीबाट चाहिँ यो उत्तर थाहा पाएको हो भनेर सिम्सोनले चाहिँ थाहा पाउँछन्। अनि त्यसपछि सिम्सोनले चाहिँ मलाई यिनीहरूले धोका दियो भनेर चाहिँ सिम्सोनले चाहिँ त्यो दिनमा चाहिँ 30जना फलिस्तीहरूलाई चाहिँ मारेर चाहिँ उनीहरूको लुगा लिएर चाहिँ अनि ऊ रिसले घर फर्कन्छ। तर अन्तिममा हेर्दाखेरि चाहिँ अब सिम्सोनको ससुराले चाहिँ अब यसले चाहिँ मेरो छोरीलाई अब माया गर्दैन होला, अब यसले चाहिँ अब मेरो छोरी अब लाँदैन होला भनेर अनि सिम्सोनको ससुरा बुवाले चाहिँ सिम्सोनको पत्नी चाहिँ त्यो लोकन्त हुन आएको अरू नै मानिसलाई चाहिँ दिएर पठाइदिन्छ उसको त्यो श्रीमतीलाई। अनि हामी अध्याय 15मा हेर्ने हो भनेदेखि चाहिँ सिम्सोन चाहिँ फेरि उसको श्रीमतीलाई चाहिँ लिन आउँछन्। अनि त्यसपछि चाहिँ उसले आफ्नो श्रीमतीलाई लिन आउँदाखेरि चाहिँ उसको श्रीमती चाहिँ अरू कसैलाई दिइसकेको हुन्छ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ सिम्सोन चाहिँ एकदम रिसाउँछ। एकदम रिसाएर त्यसपछि अनि उसले 300जना स्यालहरू समातेर चाहिँ जोडी जोडी बाँधेर फलिस्तीहरूको खेतमा लगेर छोडेर जलाइदिन्छ। अब हामीले यहाँ हेर्ने हो भनेदेखि चाहिँ सिम्सोन एकदम धेरै रिसाएको छ। अनि सिम्सोन चाहिँ आफ्नो ससुरा बुवासँग रिसाएको भए तापनि सिम्सोनको वास्तविक समस्या चाहिँ हामीले यहाँ के देख्न सक्छौँ भन्दाखेरि उसले आफ्नो व्यक्तिगत छनौटमा गरेको उसको समस्या थियो। किनभने उसले आफ्नै जातको मानिसभन्दा अरू नै कुलको अरू नै मूर्तिपूजक महिलासँग चाहिँ उसमा प्रेममा पर्नु नै उसको गलत निर्णय थियो भन्ने कुरा चाहिँ हामी यहाँबाट बुझ्न सक्छौँ। अनि सिम्सोनले चाहिँ क्रोधमा फलिस्तीहरूको नोक्सानी पुर्याए, तर पनि परमेश्वरको उद्देश्य चाहिँ के थियो भन्दाखेरि चाहिँ फलिस्तीहरूलाई चाहिँ इजरायलीहरूदेखि छुटकारा दिनु थियो। इजरायलीहरूले चाहिँ फलिस्तीहरूबाट छुटकारा दिनु थियो। त्यो कारणले गर्दाखेरि चाहिँ सिम्सोनको गलत निर्णयहरूलाई पनि परमेश्वरले चाहिँ आफ्नो योजनाको लागि प्रयोग गरिएको चाहिँ हामीले यो घटनामा पनि हामीले देख्न सक्छौँ। अनि त्यसपछि फलिस्तीहरूले चाहिँ अनि पछि अब आफ्नो खेतमा सबै यस्तो नोक्सानी भइसकेपछि चाहिँ किन गर्यो सिम्सोनले यस्तो, के भयो कस्तो भयो भनेर प्रश्न गर्दाखेरि चाहिँ फलिस्तीहरूले चाहिँ अब थाहा पाउँछ कि सिम्सोनको ससुराले चाहिँ आफ्नो श्रीमती चाहिँ अरूलाई कसैलाई दिएको कारणले गर्दा सिम्सोनले यस्तो गरेको भनेपछि फलिस्तीहरूले चाहिँ त्यो प्रतिशोधमा चाहिँ त्यो बदलामा चाहिँ सिम्सोनको पत्नी र ससुरालाई पनि मारिदिन्छन्। अनि यसरी चाहिँ परमेश्वरले चाहिँ आफ्नो योजनाद्वारा चाहिँ इजरायलीहरूलाई चाहिँ छुटकाराको लागि यो घटनालाई पनि प्रयोग गरिएको हामीले यहाँ देख्न सक्छौँ। तर पनि सिम्सोनको गलत निर्णयको कारणले गर्दाखेरि चाहिँ सिम्सोनले आफ्नो व्यक्तिगत मूल्य चाहिँ यहाँ चुकाउनु परेको हामीले यहाँ देख्न सक्छौँ।
किनभने यदि सिम्सोन परमेश्वरमा आज्ञाकारी भएको भए उसको जीवनमा आशिष हुने पूर्ण योजनाको तरिकाले चाहिँ परमेश्वरले काम गर्न सक्नुहुन्थ्यो होला। तर सिम्सोन आफूले पनि आफ्नो श्रीमती गुमाउनु पर्यो, आफ्नो ससुरालाई पनि गुमाउनु पर्यो। यो चाहिँ सिम्सोनका लागि एउटा उसको व्यक्तिगत मूल्य पनि चुकाउनु परेको हामीले यहाँ देख्न सक्छौँ। अनि त्यसपछि यसको बदलामा फेरि पनि सिम्सोनले चाहिँ फलिस्तीहरूलाई पनि फेरि पनि मारिदिन्छन्। अनि यसै गरी चाहिँ धेरै फलिस्तीहरूलाई चाहिँ उसले मारेर चाहिँ ऊ चाहिँ एतम भन्ने चट्टानमा चाहिँ गएर चाहिँ ऊ लुकेर बस्छ। अनि त्यसपछि फलिस्तीहरूले चाहिँ उसलाई समात्नको लागि फेरि इजरायलमा चाहिँ आक्रमण गर्छ। अनि आक्रमण गरिसकेपछि यहुदाका मानिसहरू धेरै डराउँछन्। अनि धेरै डराएर चाहिँ अनि त्यसपछि उनीहरूले चाहिँ सिम्सोनलाई चाहिँ उनीहरूले चाहिँ रिक्वेस्ट गर्छन्, किन तपाईँले यस्तो गर्नुभयो, हामी बरु तपाईँलाई बाँधेर दिन्छौँ, तपाईँ हामीले भनेको मान्नुहोस् भनिसकेपछि चाहिँ अनि यहुदाका मानिसहरूले सिम्सोनलाई समातेर चाहिँ फलिस्तीहरूको माझमा डोरीले समातेर फलिस्तीहरूलाई चाहिँ बुझाउँछन्। अनि त्यसपछि अनि तर पनि सिम्सोनले चाहिँ यहाँ आफ्नो शक्तिको कारणले गर्दाखेरि त्यो डोरीलाई चाहिँ फुकाएर चाहिँ उसले चाहिँ हजार हजार फलिस्तीहरूलाई चाहिँ त्यो गदाको एउटा बङ्गरा लिएर चाहिँ मारिदिन्छन्। उसले चाहिँ धेरै फलिस्तीहरूलाई चाहिँ आफू एक्लैले मारिदिन्छन् र त्यसपछि उसलाई चाहिँ तिर्खा लागेर चाहिँ बसिरहेको हुन्छ। अनि यसमा पनि परमेश्वरले चाहिँ चमत्कारी रूपमा चाहिँ उसलाई पानी चाहिँ जुटाइदिनु भएको थियो। अनि यी सबै कुराहरूमा चाहिँ हामीले के देख्छौँ भन्दाखेरि इजरायललाई नै चाहिँ फाइदा भइरहेको थियो। परमेश्वरले चाहिँ सामुएलको गल्तीहरूलाई पनि आफ्नो योजनाको लागि चाहिँ प्रयोग गरिरहेको थियो भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। अनि त्यसपछि हामी अन्तिम 16 अध्यायमा हामी हेर्नेछौँ भने, अन्तिम अध्यायमा हेर्छौँ भनेदेखि सिम्सोन र उसको अर्की श्रीमती देलिलालाई हामी पाउन सक्छौँ। अनि त्योभन्दा अगाडि सिम्सोन चाहिँ यहाँ के गर्छ भन्दाखेरि चाहिँ हामी 16:1 पढ्छौँ भनेदेखि सिम्सोन एक दिन गाजामा गए र त्यहाँ तिनले एउटी वेश्यालाई देखे र रात बिताउनलाई त्यस कहाँ गए। सिम्सोनले चाहिँ गाजामा गएर चाहिँ एउटा केटीसँग रात बिताएको चाहिँ हामीले यहाँ देख्न सक्छौँ। अनि त्यसपछि फलिस्तीहरूले चाहिँ थाहा पाउँछन् सिम्सोन चाहिँ यहाँ छ अरे भनेर। अनि सिम्सोनलाई समात्न उनीहरू आउँछन्, तर सिम्सोन चाहिँ राति नै सहरको ढोकाहरू, मूल ढोकाहरू सबै भत्काएर बोकेर चाहिँ ऊ चाहिँ एकदम त्यहाँबाट चाहिँ भाग्नलाई सफल हुन्छ। अनि त्यसपछि ऊ केही समयपछि चाहिँ सिम्सोन फेरि देलिला नाम भएकी एउटा केटीसँग चाहिँ ऊ प्रेममा पर्छ। अनि यो केटीलाई चाहिँ अनि यसको बारेमा चाहिँ फलिस्तीहरूले चाहिँ थाहा पाउँछन्। अनि फलिस्तीहरूले चाहिँ त्यो केटीलाई चाहिँ घुस दिएर हामी तिमीलाई यति पैसा दिन्छु, उति दिन्छु, तर तिमीले चाहिँ सिम्सोनसँग यति धेरै बल शक्ति कहाँबाट आयो भनेर चाहिँ तिमीले पत्ता लगाएर हामीलाई भनिदेऊ, तिमीले चाहिँ हामीलाई भन्नुपर्छ भनेर फलिस्तीहरूले चाहिँ देलिलालाई चाहिँ भन्छन्। अनि देलिलाले चाहिँ पटक पटकसम्म सिम्सोनलाई चाहिँ तपाईँको यो शक्ति कहाँबाट आएको हो भनेर पत्ता लगाउन खोज्छिन्। तर पनि 3 पल्टसम्म पनि देलिला चाहिँ असफल हुन्छिन्। किनभनेदेखि सिम्सोनले चाहिँ यो कुरा चाहिँ अहिलेसम्म उसले कसैलाई पनि भनेको थिएन। अनि पहिलो पटक चाहिँ देलिलाले सोध्छिन् सिम्सोनलाई, सोध्छन् सिम्सोनलाई चाहिँ तपाईँको यो शक्ति कहाँबाट आयो भनेर। अनि त्यसपछि सिम्सोनले चाहिँ हामी हेर्नेछौँ 16:7मा हामी हेर्नेछौँ। सिम्सोनले चाहिँ के भन्छ भन्दाखेरि, यदि मलाई कसैले धनुका 7वटा नसुकेका ताजा तातले बाँध्यो भने म अरू मानिस जस्तै निर्बल भइहाल्छु। सिम्सोनले चाहिँ पहिलो पटक उसले यो जवाब दिन्छन्। अनि सिम्सोन अनि दलिलासँग अनि सुतिरहेको बेलामा अनि फेरि अनि दलिलाले चाहिँ त्यसै गर्न लाउँछन् फलिस्तीहरूलाई। तर फलिस्तीहरूले त्यसो गर्दाखेरि सिम्सोन चाहिँ त्यो फुत्काएर भाग्न सफल हुन्छन्। अनि सेकेन्ड टाइममा पनि फेरि त्यसै गरी एउटा नयाँ डोरीले मलाई बाँध्यो भने चाहिँ मेरो शक्ति चाहिँ सकिन्छ भनेर भन्छ।
तर त्यसै गरी फेरि फलिस्तीहरू असफल हुन्छन्। अनि थर्डचोटि चाहिँ मेरो चाहिँ कपाललाई चाहिँ कपाल बुन्यो भने चाहिँ बुन्यो अथवा बुन्यो भने चाहिँ म अरू जस्तै साधारण मान्छे जस्तो बन्छु भन्छन्। अनि फेरि पनि असफल हुन्छन्। अनि अन्तिममा चाहिँ देलिलाले चाहिँ तपाईँले मलाई धोका दिनुभयो, तपाईँले मलाई यदि साँच्चीकै माया प्रेम गर्नुहुन्छ भनेदेखि तपाईँले मलाई साँचो कुरा चाहिँ बताउनै पर्छ भनेर दलेलाले फेरि फोर्स गरिसकेपछि सिम्सोनले अन्तिममा चाहिँ आफ्नो सिक्रेट चाहिँ खोल्छन्। यहाँ 17 अध्यायमा हामी पढ्छौँ भने, यसकारण आफ्नो गुप्त कुरा तिनले त्यसलाई भनिदिए। तिनले भने, मेरो कपालमा कहिले छुरा लागेको छैन, किनभने जन्मदेखि परमेश्वरको निम्ति अलग गरिएको म एक नाजिरी हुँ। यदि मेरो कपाल खौरियो भने मेरो बल मबाट गइहाल्नेछ र म अरू मानिस जस्तै निर्बल हुनेछु। सिम्सोनले अन्तिममा चाहिँ आफ्नो साँचो कुरा चाहिँ दलेलालाई चाहिँ भनिदिन्छन्। अनि त्यसपछि दलेलाले चाहिँ सिम्सोनलाई सुताउँछन्। अनि त्यसपछि सिम्सोन सुतिरहेको बेलामा चाहिँ उसको कपाल सबै खौरिदिन्छ। अनि त्यसपछि फलिस्तीहरू आएर चाहिँ उसलाई समात्छ। अनि सिम्सोनले चाहिँ ओ मसँग त बल छ भनेर उसले आफ्नो बललाई प्रयोग गर्न खोज्दाखेरि चाहिँ ऊ असफल हुन्छ। अनि फलिस्तीहरूले चाहिँ सिम्सोनको आँखा पनि निकालिदिन्छ। अनि त्यसपछि उसलाई चाहिँ झ्यालखानामा लगेर उसलाई त्यहाँ हालिदिन्छ। अनि त्यसपछि सिम्सोनले केही समयपछि त फेरि पनि सिम्सोनको कपालहरू चाहिँ बिस्तारै बिस्तारै बढ्न थाल्छन्। अनि त्यसपछि फलिस्तीहरूको एउटा देवता जसको नाम चाहिँ दागोन देवता भन्ने छ, उनीहरूको देवताको खुसियाली मनाउनलाई उनीहरूले आफ्नो देवतालाई धन्यवाद दिनलाई चाहिँ एउटा प्रोग्राम जस्तो अर्गनाइज गर्छ। अनि त्यसपछि उनीहरूले चाहिँ त्यो देवतालाई चाहिँ हामीलाई चाहिँ हाम्रो ठुलो शत्रु सिम्सोनलाई चाहिँ हाम्रो हातमा सुम्पिदिनु भयो, हाम्रो देवतालाई एकदमै धन्यवाद प्रशंसा होस् भनेर चाहिँ उनीहरूले चाहिँ एकदमै स्तुति गाउन थाल्छ। अनि त्यसपछि उनीहरूले चाहिँ सिम्सोनलाई चाहिँ हाम्रो सामु लिएर आऊ, हामी उसको त्यो नाजुक अवस्था, उसको त्यो उसलाई परेको दुःख चाहिँ हामी हेर्न चाहन्छौँ भनेर चाहिँ त्यो फलिस्तीहरूले चाहिँ सिम्सोनलाई लिएर आउँछन्। तर अन्तिममा चाहिँ सिम्सोनले चाहिँ पश्चाताप गर्दै प्रार्थना गर्दै चाहिँ परमेश्वरतर्फ चाहिँ ऊ फर्कन्छ। भर्स 28मा हामी हेर्छौँ भनेदेखि चाहिँ सिम्सोनले चाहिँ यसरी प्रार्थना गर्छ। तब सिम्सोनले परमप्रभुलाई पुकारेर भने, हे परमप्रभु परमेश्वर, मलाई याद गर्नुहोस्। हे परमेश्वर, मलाई अझै एकपल्ट मात्र शक्ति दिनुहोस् र म मेरा दुई आँखाका निम्ति यी पलिस्तीहरूमाथि एकचोटि बदला लिन सकुन्। सिम्सोनले अन्तिममा प्रार्थना गर्छ कि अन्तिमचोटि चाहिँ मलाई शक्ति दिनुहोस् भनेर। अनि त्यसपछि परमेश्वरको आत्मा चाहिँ उसमाथि आउँछ अनि उसले शक्ति पाउँछ र अनि अन्तिममा चाहिँ हामी 30देखि 31सम्म चाहिँ म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, तिनले भने, मलाई पलिस्तीहरूसँगै मर्न दिनुहोस्। तब सिम्सोनले आफ्नो सम्पूर्ण शक्ति लगाएर ठेले र मुखियाहरू र त्यसमा भएका सबै मानिसहरूमाथि मन्दिर ढल्यो। यसरी तिनले आफू मर्दा बाँचेको समयभन्दा धेरै मानिसहरूलाई चाहिँ मारे। तिनका भाइहरू र तिनका बुवाहरू सबै परिवार तल गए र तिनलाई लगेर तिनीहरूले तिनका बाबु मनोहको चिहानमा सोरा र एस्तोलको बीचमा तिनीहरूलाई गाडे। फलिस्तीहरूको समयमा सिम्सोन 20 वर्षसम्म इजरायलका अगुवा भए। अन्तिममा चाहिँ सिम्सोनले चाहिँ आफू बाँचेको भन्दा पनि आफू मर्ने बेलामा चाहिँ धेरै फलिस्तीहरू, 3000 भन्दा बढी फलिस्तीहरूलाई चाहिँ मार्नलाई चाहिँ ऊ सफल हुन्छ। अन्तमा चाहिँ सिम्सोनले चाहिँ आफ्नो पापपूर्ण स्वभावहरूलाई चाहिँ कमजोर सोच्दाखेरि हुने एकदम खतरालाई चाहिँ हामीले सिम्सोनको जीवनमा देख्न सकौँ। सायद सिम्सोनलाई लाग्यो कि मेरो शरीरको अभिलाषाहरूलाई चाहिँ मेरो नियन्त्रणमा छ, मेरो प्रेम, मेरो यौन चाहनाहरू चाहिँ सही छ भन्ने उसलाई लाग्यो होला। तर यी सबै कुराहरूले चाहिँ उसलाई चाहिँ विनाशमा पुर्याएको हामीले यहाँ देख्न सक्छौँ।
अनि सिम्सोन चाहिँ एक महान विजेता, महान न्यायकर्ता, शक्तिशाली न्यायकर्ता थिए, तर उसले कहिले पनि परमेश्वरलाई चाहिँ आफूमाथि उचित रूपमा चाहिँ जित्न दिएको थिएन। परमेश्वरलाई आफूमाथि विजय हुन चाहिँ उसले कहिले पनि दिएको थिएन। तर पनि अन्तिममा उसले पश्चाताप गर्दै परमेश्वरमा फर्कन्छ, जसले गर्दाखेरि चाहिँ परमेश्वरको अनुग्रहले चाहिँ उसमाथि काम गरेको हामीले यहाँ देख्न सक्छौँ। अनि हामी सिम्सोनको जीवनबाट चाहिँ हामीले के सिक्न सक्छौँ त भन्दाखेरि, हाम्रो जीवन चाहिँ हामी संयोगले अथवा अचानक कहाँबाट आएको होइन, तर परमेश्वरको उद्देश्यले चाहिँ हामीलाई, परमेश्वरको उद्देश्यद्वारा चाहिँ हामी यहाँ आएका छौँ। अनि सिम्सोनको जीवनमा चाहिँ शक्तिको अभाव थिएन, तर आज्ञा पालनको कमी थियो। हामीले पनि हामी ट्यालेन्ट छौँ, हाम्रो बल शक्ति हामी छौँ, तर पनि हाम्रो जीवनमा चाहिँ आज्ञा पालन भएन भने चाहिँ त्यसले चाहिँ हाम्रो व्यक्तिगत मूल्यहरू चाहिँ हामी आफैले चुकाउनुपर्छ। अनि सिम्सोनले चाहिँ परमेश्वरले दिनुभएको वरदानलाई चाहिँ परमेश्वरका मानिसहरूको लागि भन्दा पनि आफ्नो बदला, आफ्नो स्वार्थको लागि चाहिँ बढी प्रयोग गरेको हामीले सिम्सोनको जीवनमा देख्छौँ। अनि तर अन्त्यमा चाहिँ सिम्सोनको विश्वासले चाहिँ, उसको विश्वासको कारणले चाहिँ परमेश्वरलाई चाहिँ खुसी बनाएको छ। किनभने हिब्रू 11:32 भन्दछ कि विश्वासले चाहिँ परमेश्वरलाई चाहिँ खुसी तुल्याउँदछ। अनि अन्तिममा फेरि पनि म अगस्टिनको एउटा भनाइलाई पढेर चाहिँ म यसलाई अन्त गर्न चाहन्छु। अगस्टिनले भन्दछ कि to fall in love with God is the greatest romance, to seek him the greatest adventure, to find him is the greatest human achievement. नेपालीमा राम्रोसँग ट्रान्सलेसन छैन, तर पनि बुझ्न सकिन्छ होला। तर परमेश्वरसँग प्रेममा पर्नु चाहिँ सबैभन्दा ठुलो प्रेम हो। उहाँलाई खोज्नु चाहिँ सबैभन्दा ठुलो साहसिक कार्य हो र उहाँलाई भेटाउनु चाहिँ मानव जीवनको महान उपलब्धि हो। हामी अहिले नर्वेमा छौँ, ओस्लोमा छौँ, हामी आफ्नो आफ्नो स्थानहरूमा हामी बेस्ट गरिरहेका छौँ, राम्रो गरिरहेका छौँ। तर यी सबै कुराहरूबाट चाहिँ हाम्रो परमेश्वरको सम्बन्ध कस्तो छ, हामी परमेश्वरसँग हामी प्रेममा छौँ कि छैनौँ, अनि हाम्रो जीवनको उद्देश्य चाहिँ परमेश्वर हुनुपर्दछ, किनकि परमेश्वरले हामीलाई चाहिँ उहाँ आफैको लागि चाहिँ हामीलाई बनाउनु भएको छ भनेर चाहिँ हामी आजको यो सिम्सोनको जीवनबाट चाहिँ हामी सिक्न सक्छौँ भन्ने कुरा चाहिँ मैले आज तपाईँहरूको माझमा राख्न चाहेँ। हुन्छ, यो समयको लागि धेरै धेरै धन्यवाद र म बाँकी समय र अन्तिम भागहरू सबैमा हाम्रो पास्टर जीवन दाईलाई दिन चाहन्छु।